र हामीलाई यहाँ ठाउँ दिनुभयो, यहाँ परिवारलाई हामी धन्यवाद दिन्छौँ र गाउँलाई हामी धन्यवाद दिन्छौँ जसले हाम्रो सन्देशलाई स्वीकार गर्नुभयो। हामी सबैलाई धन्यवाद दिँदछौँ। धेरै वर्ष पहिला एउटा यस्तो घटना घटेको थियो रे, कुनै गाउँमा अनिकाल पर्यो। अनिकाल परेपछि टाढा ठाउँमा रासन खोज्न जानु पर्थ्यो रे। अनि यस्तो दिन आयो, एक दिन टाढा गएर रासन ल्याउनु पनि नपाउने परिस्थिति आयो। दुर्भाग्य त्यो परिवारमा धेरै बालबच्चा थिए रे। धेरै बालबच्चा भएको कारणले गर्दा त्यो परिवारलाई त्यो बालबच्चा पालन पोषण गर्न धेरै गाह्रो भयो। अनि बाबा आमाले यसो भनेर सल्लाह गरेर राति, अब हामी अनाज खोज्ने न्यु पारेर अब यो छोराछोरीलाई छोड्नुपर्छ, किनभने अब यिनलाई हामीले पाल्न सक्दैनौँ, अब यिनलाई हामीले खुवाउन सक्दैनौँ भनेर बाबा र आमाले धेरै दाउराको ढेरी लगाइदिएर ठुलो भाँडामा पानी हालेर त्यहाँभित्र ढुङ्गाको डल्लो डल्लो ढुङ्गाहरू राखेर सबै छोराछोरीलाई एउटा एउटा सिन्का दिएर बाबा आमाले अर्ती दिनुभएछ रे। हे मेरो छोराछोरी हो, आगो फुक्दै गर, आगो फुक्दै गर, यो सिन्कोले खानेकुरामा घोच्नु, खानेकुरालाई रोप्दै गर। जब यो तिम्रो सिन्को खानेकुरामा पस्छ, घोचिन्छ, तब तिमीहरूले भन्नु यो पाकेछ, तब तिमीहरूले खानु, हामी चाहिँ तिमीहरूको लागि अनाज खोज्न जान्छौँ भनेर बाबा आमा गएछन् रे। छोराछोरीले फुके, आगो फुके, दाउरा जलाए, आगो फुके, घोचे, ढुङ्गा कहिल्यै पाक्नेवाला छैन, पत्थर कहिल्यै पनि पाक्दैन। अनि त्यो छोराछोरीहरू आगो फुकी फुकी ढुङ्गालाई काठले घोची घोची उनीहरू चाहिँ मृत्यु भयो रे। उनीहरूले चाहिँ दोबारा जीवन पाएनन् रे। कति समय हामीमा अज्ञानता भएको कारणले गर्दा हामीले परमेश्वरलाई भेट्न असक्षम हुन्छौँ। तर यूहन्ना 14 अध्यायको 6 पदले भन्छ, येशू ख्रीष्टले भन्नुभएको छ, बाटो, सत्य र जीवन म नै हुँ, म बाहेक कोही पनि पिता कहाँ जानु सक्दैन। उहाँ बाटो हुनुको अर्थ उहाँले चाहिँ चमत्कार गरेको होइन। उहाँ बाटो हुनुको अर्थ उहाँले आफूलाई धर्मी ठहराएको होइन। उहाँ बाटो हुनुको अर्थ चाहिँ उहाँले चाहिँ हामीलाई दण्ड दिन भनेको होइन। उहाँ बाटो भनेको चाहिँ उहाँले हामीलाई यस्तो किसिमले प्रेम गर्नुभएको हो कि आफ्नो साँच्चै नै प्राण क्रुसमा त्याग्नु भएको हो। तपाईँले कल्पना गरौँ, बाबा आमाले हामीलाई धोका दिनु सक्छ, समाजले धोका दिनु सक्छ, परिस्थितिले धोका दिनु सक्छ, तर हाम्रो परमेश्वरले चाहिँ हामीलाई धोका दिँदैन। त्यही भएर यो ठाउँमा हामीले प्रार्थनासहित परमेश्वरको वचनलाई यसरी सेयर गर्छौँ। मत्ती रचित सुसमाचार 11 अध्यायको 28 पदमा सुभाष भाइले पढ्नुहुनेछ। मत्ती 11 अध्यायको 28 पदमा एउटा कुरा लेखिएको छ। मत्ती रचित सुसमाचार 11 अध्यायको 28 पदमा यसरी लेखिएको छ,
हे सबै थाकेका र बोझले दाबिएका हो,
हे सबै भनेर चाहिँ यो कुरा न केवल यो ठाउँलाई होइन, न केवल हामी सुन्नेलाई मात्रै होइन, हे सबै भनेर चाहिँ हामी प्रत्येकलाई भनेका छौँ जसले परमेश्वरलाई अनि खोज्नमा ढिलो गरेका छन् या परमेश्वरलाई भेटाएका छन् या परमेश्वरलाई खोज्दैछन्, हे सबैको लागि हो। हे सबै बोझले दबेका र थाकेका हो। अगाडि पढ्नु त, हे सबै म कहाँ आओ,
म कहाँ आओ, म तिमीलाई विश्राम दिनेछु।
म तिमीलाई विश्राम दिनेछु।
मेरो जुवा आफूमाथि ल्याऊ र मसँग सिक, किनभने म कोमल र विनम्र र कोमल हृदयको छु,
मेरो जुवा आफूमाथि ल्याऊ, मसँग सिक, किनभने म कोमल र विनम्र हृदयको छु,
अनि तिमीहरूले आफ्नो आत्मामा विश्राम पाउनेछौ।
तिमीहरूले आफ्नो आत्मामा विश्राम पाउनेछौ, शरीरमा होइन।
आमेन। Praise the Lord.
हामीले आत्मामा विश्राम पाउनेछौँ। म तपाईँलाई मेरो जीवनको घटना भनेर बताउन सुरु गर्छु। म मेरो छोरा जन्मेको 3 वर्ष पुग्न पुग्मा मैले ठुलो दुःख भोग्न सुरु गरेँ। म माइत गयो भने घरको देउतालाई पुज्थेँ, घर गयो भने माइतको देउतालाई पुज्थेँ। अनि म चाहिँ विचलित भएर बसेको व्यक्ति थिएँ। तर जब परमेश्वरले यो कुरा भन्नुभयो, हे सबै बोझले दबिएका म कहाँ आऊ, म तिमीलाई विश्राम दिन्छु। मलाई विश्राम भन्ने नै थाहा थिएन त्यति बेला। जब मैले प्रभु येशू ख्रीष्टलाई विश्वास गरेँ तब मैले त्यो विश्राम भन्ने थाहा पाएँ। आज जबसम्म हामीले परमेश्वरलाई विश्वास गर्दैनौँ तबसम्म हामी अन्यलमा हुन्छौँ। त्यसले गर्दा आजको पाठ चाहिँ हामीलाई परमेश्वरले निराशा गर्नु हुँदैन। आजको टपिक चाहिँ म तपाईँहरूसँग बोल्छु, हामीले आफैलाई आफैलाई हेऱ्यौँ भने हामी निराशा हुन्छौँ।
तर परमेश्वरको वचन सुन्यौँ भने हामीलाई परमेश्वरको वचनले निराशा गराउँदैन। रोमी 5:5 पढ्न म आग्रह गर्छु। रोमी 5 अध्यायको 5 पदमा के लेखिएको छ? रोमी 5 अध्यायको 5 पद,
आशाले हामीलाई निराशा गराउँदैन,
आशाले हामीलाई निराशा गराउँदैन,
किनकि हामीलाई दिएका पवित्र आत्माद्वारा परमेश्वरको प्रेम हाम्रो हृदयमा खनाइएको छ।
किनकि हामीलाई दिएका पवित्र आत्माद्वारा परमेश्वरको प्रेम हाम्रो हृदयमा खनाइएको छ। हामीले त्यही प्रेम यस ठाउँमा बाँड्न आएका हौँ।
आमेन।
आमेन, आमेन।
हालेलुया। आमेन।
हामीले कुनै धन दौलत बाँड्न आएको होइन, हामीले कुनै ज्ञानको कुरा बाँड्न आएको होइन, हामीले कुनै आफ्नो कला देखाउन आएको होइन। पवित्र आत्माले हामीलाई जे कुरा दिनुभएको छ हामीले त्यो कुरा चाहिँ बाँड्न आएको हौँ। 6 पदले के भन्छ भाइ? किनकि
किनकि हामी दुर्बल
नै
हुँदा नै ख्रीष्ट अधर्मीहरूको निम्ति ठिक समयमा मर्नुभयो।
कुरो चाहिँ यो, वास्तवमा कुरो चाहिँ यो, हामीले भन्न खोजेको चाहिँ यो, पवित्र आत्माले देखाउन खोजेको चाहिँ यो, हामी मृत्यु हुनुभन्दा पहिल्यै, हामीले त्यो अनन्तको दण्ड पाउनुभन्दा पहिल्यै प्रभु येशू ख्रीष्ट हाम्रो लागि मरिसक्नु भएको, हाम्रो लागि मर्नु भएको।
Yes, hallelujah, praise the Lord.
7 पदले भन्छ
धार्मिक मानिसको निम्ति मर्न तयार हुने कोही बिरलै पाइएला, कतै असल मानिसको निम्ति कसैले मर्ने आँट गरी पनि हाल्ला, तर परमेश्वरले हाम्रो निम्ति उहाँको प्रेम यसैमा देखाउनुहुन्छ
कतै 8 पद, परमेश्वरले आफ्नो प्रेम यसैमा देखाउनुहुन्छ,
कि हामी पापी छँदै ख्रीष्ट हाम्रो निम्ति मर्नुभयो।
हामी पापी छँदै प्रभु येशू ख्रीष्ट हाम्रो निम्ति मर्नुभयो। यदि प्रभु येशू ख्रीष्ट हाम्रो निम्ति नमर्नु भएको भए हामीले यो कुरा घोषणा गर्न सक्ने थिएनौँ।
आमेन। Praise the Lord.
त्यसले गर्दा हामी यदि निराशामा छौँ भने परमेश्वरले हामीलाई आशा दिन तयार हुनुहुन्छ।
Yes.
परमेश्वरले हामीलाई आशा दिनको लागि तयार हुनुहुन्छ, किनभने हाम्रो मृत्युभन्दा पहिले, हामीले त्यो दण्ड पाउनुभन्दा पहिले परमेश्वर हाम्रो निम्ति मरिसक्नु भएको कुरा हामीले यहाँ बाइबलबाट प्रष्ट देख्दछौँ।
Hallelujah. Amen.
बाइबलमा एउटा घटना छ, बाइबलमा एउटा घटना छ। लुका रचित सुसमाचार 5 अध्यायको 1 देखि लिएर हामीले 7 पदसम्म पढ्यो भने हामीले एउटा घटना देख्दछौँ। एउटा यस्तो घटना देख्दछौँ जुन घटनामा मानिसहरू रातभरि काम गर्छन्, रातभरि परिश्रम गर्छन्, तर उनीहरूले केही पनि पाउँदैनन्। उनीहरू हतासिएर बसेका हुन्छन्, उनीहरू अल्लारिएर बसेका हुन्छन्, उनीहरू निराश भएर बसेका हुन्छन्। तर प्रभु येशू ख्रीष्टले जब आफ्नो वचन छोडिदिनुहुन्छ, उनीहरूको सबै निराशा आशामा परिणत हुन्छ। लुका रचित सुसमाचार लुका 5 अध्यायको 1-2 पद म सुभाष भाइलाई पढ्न अनुरोध गर्छु। लुका सबैले खोलौँ है त। लुका रचित सुसमाचार 5 अध्याय 1 र 2 पद पढौँ है त।
मानिसहरू परमेश्वरको वचन सुन्न उहाँका चारैपट्टि ठेलमठेला गरिरहेका थिए। अनि उहाँ गनेसरेत झिलको किनारमा उभिरहनु भएको थियो।
एउटा ठाउँमा परमेश्वर बोल्दै हुनुहुन्थ्यो, बोल्दै गर्दाखेरि मानिसहरूको भिड त्यहाँ थियो, मानिसहरू थुप्रै थिए त्यहाँ। त्यहाँ सबै मान्छेहरूले चाहिँ ठेलमठेला भएर त्यो कुरा सुनिरहेका थिए। 2 पद।
उहाँले झिलको किनारमा दुईवटा डुङ्गा देख्नुभयो, तर जालहारीहरूलाई चाहिँ डुङ्गा बाहिर आफ्ना जाल धोइराखेका थिए।
त्यति बेला जाल हान्दै गरेर थाकेर डुङ्गाभन्दा बाहिर मान्छेहरूले चाहिँ जाल तुनिरहेका थिए। अहिलेकै हामीले पनि विचार गर्यौँ भने हाम्रो जीवनको सबै कुरा सिद्धियो भनेर हामी चाहिँ परमेश्वरबाट अलग रहेर आफ्नै जाल बुनिरहेका हुन्छौँ, आफ्नै जाल तुनिरहेका हुन्छौँ, आफ्नै विचार प्रकट गरिरहेका हुन्छौँ, आफ्नै योजना बनाइरहेका हुन्छौँ। यहाँ पनि जाल हानेर थाकेर मानिसहरू पाखा लगाइरहेका थिए। 3 पद।
ती दुई मध्ये एउटा डुङ्गा चाहिँ सिमोनको थियो। त्यसमा चढेर उहाँले डुङ्गालाई किनारबाट अलि पर लैजानु लानुभयो। उहाँले डुङ्गामा बसेर भिडलाई शिक्षा दिन लाग्नुभयो।
अब यहाँनिर ठुलो कुरा चाहिँ हामीले आज चाहिने चाहिँ हामीलाई शिक्षा हो, ज्ञान। धेरै वर्ष पहिला एकजना व्यक्तिले थुप्रै मान्छेलाई लेक्चर दिँदै थियो अरे। एउटा ठुलो हलमा लेक्चर दिँदै थियो अरे। ठुलो हलमा लेक्चर गर्ने मान्छेले भन्यो अरे एउटा त्यो स्टुडेन्टलाई, त्यहाँ लेक्चर सुन्नेलाई, तिमीले कति किलो उठाउन सक्छौ भनेर सोध्यो अरे। अनि त्यो व्यक्तिले भन्यो अरे म 50 किलो उठाउँछु भन्यो अरे। अर्कोलाई सोधेको म 60 किलो उठाउँछु भन्यो अरे। अर्कोले 30 किलो भन्दा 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 लेक्चरवालाले भन्यो अरे म 100 क्विन्टल 200 क्विन्टल उठाउन सक्छु भनेर भन्यो अरे। त्यो लेक्चर दिने मान्छे पातलो थियो अरे, लुखुरे थियो रे। अनि सबै मान्छेले छक परे रे, अरे तिमी यति लुखुरे, तिमीले कसरी 200 टन उठाउन सक्छौ भन्दाखेरि यो 200 टन उठाएको हेर्ने हो तिमीहरूले भनेछ रे। अनि सबैले भनेछ अँ हेर्छौँ सर, हेर्छौँ, देखाउनुहोस् भने रे। अनि त्यो व्यक्तिले, लेक्चररले भन्यो रे, तिमीहरू सबै आफ्नो ठाउँबाट उठ्नुहोस् भने रे। जराक जुरुक उठे रे। अनि जराक जुरुक उठेपछि भने, यी मैले यत्रो मान्छेलाई उठाएँ त। परमेश्वरको वचन त्यो वचन हो, मरेकोलाई बिउताउँछ।
Yes, amen.
परमेश्वरको वचन त्यो वचन हो, निराशा भएकोलाई आशा दिन्छ। परमेश्वरको वचन भनेको त्यो हराएकोलाई खोजेर ल्याउँछ। परमेश्वरको वचन भनेको त्यो अमेल भएकोलाई मेलमिलापमा ल्याउँछ।
Yes.
अनि मानिसहरू सब चकित परे रे, वाह लुरेको दिमाग। परमेश्वरको वचन पनि यसरी नै यहाँ शिक्षा दिन लाग्नु भएको छ। यस गाउँलाई शिक्षा दिन लाग्न चाहनुहुन्छ, हामी सबैलाई शिक्षा दिन लाग्न चाहनुहुन्छ, संसारलाई शिक्षा दिने उहाँको एउटा इच्छा छ। उहाँले एउटा इच्छा प्रकट गर्दै उहाँले भन्नुहुन्छ, उहाँले शिक्षा दिन सुरु गर्नुभयो। अब उहाँले शिक्षा दिने, सुन्नुहोस् है त के भनेको छ, भिडलाई शिक्षा दिन लाग्नुभयो। अब हामी त्यो शिक्षा सुन्नेछौँ। 4 पद।
बोलिसक्नु भएपछि उहाँले सिमोनलाई भन्नुभयो, गहिरोतिर लगेर माछा पक्र्नलाई आफ्नो जाल हान।
अब एउटा आदेश परमेश्वरले दिनुहुन्छ येशू ख्रीष्टले, अब तिमीले आफ्नो जाललाई अब गहिरोतिर लिएर हान भन्नुहुन्छ। अब त्यो जाललाई गहिरोतिर हान भनेको मतलब आज हामीले हरेक व्यक्तिलाई भेटेर हामीले यो भनेका छौँ, प्रभु येशू ख्रीष्टमा जीवन छ। यो जाल हान भने जस्तै हो, यो जाल हान भने जस्तै हो।
आमेन।
प्रभु येशू ख्रीष्टमा जीवन छ, त्यो जीवन चाहिँ अनन्तको जीवन छ, टुङ्गिने जीवन होइन, निराशाको जीवन होइन, आशा सहितको जीवन, आशाको जीवन हामीसँग छ।
यस।
हामीले यो कुरा भन्यौँ। प्रभु येशू ख्रीष्टले पनि सिमोनलाई यो कुरा भन्छ, म तिमीलाई भन्छु अलिक गहिरोतिर गएर जाल हान। अनि सिमोनले के भन्छ? 5 पद।
तर सिमोनले भने, गुरुजी, हामीले रातभरि मेहनत गरेर केही पनि फेला पारेनौँ।
यहाँनिर सुन्नुपर्ने कुरा यो हामीलाई आज परमेश्वरले दिनुभएको शिक्षा चाहिँ यो हो, मेन शिक्षा चाहिँ यो हो। सिमोनले भन्छ, रातभरि म जाल हाने, म जाल हान्ने व्यक्ति हो, मेरो पेसै जाल हान्ने हो, जालको बारेमा मलाई कसैले सिकाउनु पर्दैन, मैले जतिको जाल हान्न कसैले जानेको छैन, मैले जाल हानेरै माछा बेचेर मैले जिउ पालेको छु, मैले जाल हानेरै मैले छोराछोरी पालेको छु, म जाल हानेर नै मेरो ठाउँमा चाहिँ म ख्याति प्राप्त छु भनेर चाहिँ सिमोनले भन्छ। तर त्यही सिमोन जालमा माछा नपरेर निराश भएर पाखामा गएर जाल तुनिरहेको छ। कहिलेकाहीँ यो ठाउँमा उद्धार मुक्ति भन्दै गर्दाखेरि गलत सन्देश आएको हुनसक्छ, गलत सन्देश आएर हामीलाई भरममा पारेको हुनसक्छ। त्यो भरममा नपार्नको लागि प्रभु येशू ख्रीष्टले शिक्षा दिन लाग्नु भएको छ।
आमेन। हालेलुया।
त्यो शिक्षा भनेको मनगढन्त शिक्षा होइन, तपाईँले मैले कल्पना गरेको शिक्षा होइन, त्यो भनेको प्रभु येशू ख्रीष्टको वचनको शिक्षा हो। आमेन।
आमेन। हालेलुया।
परमेश्वरको वचनको शिक्षा हो। त्यो वचन बिना कोही पनि व्यक्तिले परमेश्वरलाई चिन्न र जान्न सक्दै सक्दैन।
यस।
परमेश्वरको वचन यति शक्तिशाली वचन छ। यदि वचनलाई तपाईँ र मैले चिन्न सकेनौँ भने, वचनलाई हामीले मनन गरेनौँ भने त्यो वचनबाट हामी टाढा बसेका हुन्छौँ है। अनि फेला पारेनौँ तापनि तपाईँको वचनअनुसार म जाल हान्नेछु। तापनि आज तपाईँहरूले यो भन्नुपर्छ, अहिलेसम्म त मैले धेरै कुरा सुनेको थिएँ, चलो ठिक छ, म एकचोटि प्रभु येशू ख्रीष्टको बारेमा सुनेर छाड्छु त, म बुझेर छाड्छु त। तपाईँ हामी कहाँ आउनुहोस्, हामी तपाईँ कहाँ आउँछौँ। हामी एक आपसमा बसेर हाते मेलो गरेर परमेश्वरको जीवित वचनलाई हामीले सुन्नेछौँ।
आमेन।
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 त्यसले गर्दा यो सिमोनले जुन जाल हान्दै गर्दाखेरि, यो सिमोनले जुन जाल हान्दै गर्दाखेरि जाल हानेर थाकेर कुनै पनि कुरा केही प्राप्त नगरेर, मोबाइल कुनै पनि प्राप्त नगरेर ऊ चाहिँ थाकेको अवस्थामा थियो। के यो गाउँ त्यसरी थाकेको छ त? के हामी त्यसरी थाकेका छौँ त? के हामी भरममा परेका छौँ? होइन। प्रभु येशू ख्रीष्टले हरेकलाई एउटा एउटा शिक्षा दिन चाहनुहुन्छ। त्यो शिक्षा भनेको परमेश्वरको वचनको शिक्षा हो। त्यो शिक्षा भनेको परमेश्वरको स्वयं शब्द हो। त्यसले गर्दा सिमोनले भन्छ, मैले रातभरि जाल हाने, रातभरि मैले परिश्रम गरेँ, रातभरि म पानीमा भिजेँ, मेरो जालहरू फाटे, मैले केही गर्नु सकेको छैन, म त जाल बनाउँदैछु, बुन्दैछु। कहिले कहिले हामीले चाहिँ परमेश्वरलाई छोडेर आफ्नै तालमा बुनिरहन्छौँ।
परमेश्वरलाई दिनुपर्ने, परमेश्वर हामीलाई बल बुद्धि दिनुभयो, यो बल बुद्धि चाहिँ हामीले परमेश्वरको निम्ति खर्च गर्ने हो। मैले थुप्रै धन सम्पत्ति कमाएँ, यदि मैले मेरो छोराछोरीको लागि त्यो धन सम्पत्ति खर्च गरिनँ भने त्यो धन सम्पत्ति व्यर्थ हो। हामीलाई परमेश्वरले दिएको यो जीवन हामीले परमेश्वरको निम्ति नै खर्च गर्नुपर्छ। त्यो त यहाँ सिमोनले भन्छ, अब म तपाईँको वचन अनुसार जाल हान्नेछु। हे मेरो मित्र हो, आज हामीले तपाईँको बिचमा जे कुरा बाँड्न गइरहेका छौँ, जे सन्देश भन्न गइरहेका छौँ, त्यो सन्देश तपाईँ र मेरो सन्देश होइन, यो पवित्र आत्माले दिनुभएको सन्देश हो।
Amen. Amen. Hallelujah.
हामी आफ्नो कुरा कहिल्यै बाँड्दैनौँ, हामीले आफूलाई कहिले पनि असल र अरूलाई खराब हामी कहिल्यै भन्दैनौँ, किनभने असल एउटै मात्र हुनुहुन्छ, प्रभु येशू ख्रीष्ट हुनुहुन्छ।
Yes, praise the Lord.
येशू ख्रीष्टभन्दा अर्को असल कोही पनि छैन, येशू ख्रीष्टभन्दा अर्को गोठालो कोही पनि छैन। प्रभु येशू ख्रीष्ट मात्रै एउटा असल गोठालो हुनुहुन्छ। हेर्नुहोस् है त, हेर्नुहोस् है, त्यसलाई परमेश्वर चाहिँ हाम्रो गोठालो हुनुहुन्छ। हाम्रो गोठालो भएको कारणले गर्दा हामीले उहाँको आवाजलाई सुन्नुपर्छ। तपाईँले एउटा कुरा याद गर्नुहोस्, हामीले पालेको कुखुरा दिनभरि चरेर बेलुका हाम्रो घरमा आएन भने हामीले के भन्छौँ त्यो कुखुरालाई? राम्रो भन्दैनौँ। हामीले पालेको भैँसीले, हामीले पालेको बाख्राले, हामीले पालेको गोरुले हामीलाई चिनेन भने हामीले त्यो गोरुलाई भैँसीलाई के भन्छौँ? हामीलाई बनाउनु हुने परमेश्वरलाई पनि आज हामीले चिन्नुपर्छ।
Amen.
त्यो चिन्नेको माध्यम भनेको वचनबाट हो, परमेश्वरको जीवित वचनबाट हो। त्यही भएर यो वचन यहाँनिर सिमोनले भन्दैछ, मैले रातभरि जाल हाने, म थाकेँ, अब मेरो केही बसको बात छैन, म अब हार खाएँ। उसले जाल बुन्दैछ, तर प्रभुले भन्नुहुन्छ अब गहिरोतिर गएर जाल हान। आज यो गाउँलाई प्रभुले सन्देश दिने हुनुहुन्छ, तिमीले गर्दै गरेको, तिमीले पाउँदै गरेको, तिम्रो जीवनमा भएको हरेक कुरा तिमी निराशामा छौ भने प्रभु येशू ख्रीष्ट आशाको परमेश्वर आउनुभएको छ। आमेन।
Amen.
हामीलाई आशा दिनको लागि प्रभु आज पनि तत्पर हुनुहुन्छ। 6 पद पढौँ त भाइ।
अनि जब त्यसो गरे तब तिनीहरूले एक थुप्रो माछालाई पक्रे र तिनीहरूका जाल फाट्न लागे।
तपाईँले कल्पना गर्नुहोस्, रातभरि केही नपाएको व्यक्ति, रातभरि केही नभएको व्यक्ति, रातभरि निराश भएको व्यक्ति, रातभरि सबै कुरा त्यागिएको व्यक्ति, रातभरिमा उसले आशा मारेको व्यक्ति, जब उसले वचन अनुसार गर्छ, त्यही जालमा माछा यस्तो पर्छ कि उसले जाल तान्नु पनि सक्दैन, जाल फाटेर आउँछ। परमेश्वरले तपाईँ र मलाई आशिष दिन तयार हुनुहुन्छ। परमेश्वरको आशिष आज पनि बगिरहेको छ। हामीले थाप्ने कि नथाप्ने त्यो चाहिँ हाम्रो प्रश्न हो। हामीले परमेश्वरको आशिषलाई थाप्ने कि नथाप्ने, परमेश्वरको आशिषप्रति हामी कति आज्ञाकारी हुने कि नहुने, त्यो कुरा। मनगढन्ते कथा र कोही एउटा व्यक्तिको इतिहासमा कोही एउटा व्यक्तिले घटेको घटनामा हामी सीमित रहनु हुँदैन। त्यो हराएर जान्छ, त्यो हराएर जान्छ, सबै कुरा मेटिएर जान्छ। आजभन्दा धेरै वर्ष पहिला यो गाउँमा कति चहकिलो चकमक थियो होला। मान्छेहरू सबै यहीँ बस्थे, मान्छेहरू सबै यहीँ गर्थे। अहिले हाम्रो दाइले भन्दै हुनुहुन्थ्यो, म जन्मेको घर यही हो। हामीलाई त्यो एउटा प्राउड छ। एक दिन यो गाउँ आस्ते आस्ते खस्किँदै गएको छ। हामी घुम्दै गयौँ, थुप्रै घर यस्तो छन् जसमा मान्छे छैन, घर छ मान्छे छैन। हेर्नुहोस् है, किन मान्छे छैन भन्दा मान्छे पलायन भयो यहाँबाट। सबै कुरा परिवर्तन हुन्छ, सबै कुरा फेरिन्छ, तर प्रभु येशू ख्रीष्ट कहिले पनि फेरिनुहुन्न। प्रभु येशू ख्रीष्ट कहिले पनि बदल्नुहुन्न। तपाईँ र म बदल्न सक्छौँ, तपाईँ र मेरो विचार बदल्न सक्छ, तर अरू कसैले पनि हाम्रो परमेश्वरको वचनलाई चाहिँ बदल्नु सक्दैन। त्यो जब उनले जाल हाने, जाल फाट्न लाउन्जेल उनीहरूले जाल तान्न सकेनन्। अझै भन्ने लेखिएको छ, आफ्नो उतापट्टिको जालवालालाई बोलाए, यताको जालवालालाई बोलाए, सबैले मिलेर त्यो जाल ताने। अब यहाँ अब गहिरो कुरा छ है। अब मैले भन्नु खोजेको चाहिँ अब कुरा गहिरो छ। म 6 पदलाई फेरि दोहोऱ्याउन चाहन्छु, हाम्रा भाइले पढिदिनु हुनेछ।
अनि जब त्यसो गरे तब
जब त्यसो गरे भनेको वचन सुनेर त्यही गरे, वचन सुनेर त्यही गरे, कसैको कथा सुनेर होइन, कसैको घटना सुनेर होइन। बाइबलमा कुन खण्डमा के लेखेको छ, बाटो सत्य र जीवन म हुँ भनेर परमेश्वरले भन्नुभयो। त्यो यूहन्ना 14 अध्यायको 6 पदमा लेखियो। हे सबै थाकेका र बोझले दबिएका हो, म कहाँ आऊ, म तिमीलाई विश्राम दिन्छु। मत्ती 11 अध्यायको 28 पदमा लेखियो। परमेश्वरले जे वचन बोल्नुभयो त्यो वचन अनुसार जब सिमोनले गर्दैछ, सिमोनको जीवनमा त्यो आशिष आएको छ।
अनि जब त्यसो गरे तब तिनीहरूले एक थुप्रो माछा पक्रे र तिनीहरूको जाल फाट्न लाग्यो। 7 पद।
तिनीहरूले अर्को डुङ्गामा भएका साझेदारहरूलाई आएर गुहार गर्ने इसारा गरे।
यति डरलाग्दो भयो, यति डरलाग्दो भयो कि अब मान्छेहरूले अरू साथी खोज्न लागे। हिजो रातभरि जाल हान्दाखेरि एउटा जालमा एउटा तन्द्रो नपरेको, केही नपरेको, जाल खाली छ। परमेश्वरको वचन प्रयोग गर्नु बित्तिकै त्यो जाल भरिएर आउँछ,
Yes, amen.
त्यो जाल भरिएर आउँछ। यति भरिन्छ हामीले तान्न सक्दैनौँ। तपाईँ र मैले परमेश्वरलाई स्वीकार गऱ्यौँ भने, प्रभु येशू ख्रीष्टलाई उद्धारकर्ता भनेर हामीले विश्वास गऱ्यौँ भने, प्रभु येशू ख्रीष्टको वचनलाई हामीले याद गऱ्यौँ भने हामीलाई यस्तो आशिष हुन्छ, हामीले कहिल्यै पनि त्यसलाई हामीले बिर्सिन सक्दैनौँ। हाम्रो जीवनमा भरिँदै भरिँदै जान्छ।
Praise the Lord.
त्यही आशिष भरिएको कारणले गर्दा हामी दुलेगौडाबाट यहाँ आएका हौँ। हामीलाई कसैले ल्याएको पनि होइन, हामीलाई कसैले कर काप गरेको होइन।
Amen.
हामीले जुन कुरा पायौँ, जुन कुरा हामीले महसुस गऱ्यौँ, त्यो कुरा चाहिँ हामीले अरूले पनि गर्नुपर्छ भन्ने हामीभित्र एउटा तृष्णा आयो भएको कारणले गर्दा त्यो भएको।
Yes.
उसले छिमेकीलाई बोलाएको छ, हामीले पनि तपाईँलाई बोलाउन आएको। आमेन।
Amen.
हामी पनि तपाईँले आउनुहोस्, यहाँ आशिष छ, आउनुहोस्, यहाँ परमेश्वरको आशिष छ, आउनुहोस्, यहाँ अनन्त जीवन छ, आउनुहोस्, यहाँ शान्ति छ। हामीले त्यो भन्न हामी यहाँ आएका।
Amen. Praise the Lord.
जसरी त्यो जालारीहरूले छिमेकीलाई बोलाए, ओए आऊ, माछा यहाँ छ, हामीले पनि भनेका छौँ, आउनुहोस्, प्रभुमा जीवन छ। आमेन।
Amen. Hallelujah.
प्रभुमा जीवन छ। हामीले यो भन्न आएका हौँ। हामी कसैले कसैले आफ्नो कला देखाउँ। हामी त एकदमै धुलो हौँ परमेश्वरको अगाडि, हामी नीच हौँ, तुच्छ हौँ, हामी केही योग्यका छैनौँ परमेश्वरको अगाडि। परमेश्वरले जे भन भन्नुहुन्छ, जे गर भन्नुहुन्छ, जहाँ लानुहुन्छ, हामी त्यहीँ जान्छौँ। हाम्रो बल बुद्धिले होइन।
Yes.
त्यही भएर पडोसी मान्छेहरूलाई बोलाउनुको मतलब आज हामीलाई पनि त्यो बोलाउने एउटा बुलावट आयो। हाम्रो गुरुआमा एकदमै हामीलाई उत्साह दिने हाम्रो बिचमा गुरुआमा हुनुहुन्छ। उहाँले जानुपर्छ बाबु भन्नुभयो। यहाँ नानीहरू हामीभन्दा एक दिन पहिल्यै आउनुभयो, 2 दिन पहिल्यै आउनुभयो। हामीलाई गर्व लाग्छ।
Amen.
यो किन लाग्छ भनेपछि जालहारीहरूले रातभरि जाल नपाएको, जालहारीहरूले रातभरि केही नपाएको, तर वचनमा प्रयोग गर्दाखेरि जालमा यस्तो माछा परेको तान्नै नसक्ने छिमेकी चाहिने। हामीले यस्तो आशिष पाएका छौँ, हामी रोकी रोकी सक्दैनौँ, हामीलाई कसैले थिचाएर थिचार्नु सक्दैन। हामी भन्छौँ यो कुरा, यो आशिष यहाँनिर म सत्य कुरा, साँचो कुरा तपाईँहरूको बिचमा प्रकट गर्दैछु। इसारा गरे र आएर तिनीहरूले दुवै डुङ्गा माछाले भरे, यहाँसम्म कि डुङ्गाहरू डुब्न। ओ, म हिजो दिनमा 5 लिटर रक्सी खाने मान्छे हो। एक दिनमा मैले 5 लिटर रक्सी पिउँदाखेरि म आफूलाई बहादुर सोच्थेँ मैले, वाह, म I'm the I'm, मभन्दा कोही छैन, भाग, म पिटेर हिँड्ने मान्छे। दिनको 5 लिटर रक्सी खाने मान्छे, दिनको 2 डब्बा खैनी खाने मान्छे, दिनको 2 प्याकेट चुरोट पिउने मान्छे, रक्सी खाएपछि झगडा गर्नुपर्ने व्यक्ति म जस्तो तुच्छ र अयोग्य यो दुनियाँमा सायद कोही छैन होला, म यो कुरा भन्न चाहन्छु। तर ती जालारीहरू पनि केही नपाएर निराश भएर बसेका थिए। उनीहरू सिद्धिसकेका थिए, उनीहरू अन्तिम भइसकेका थिए। मैले पनि रक्सी खाएर, जाँड खाएर, दुनियाँलाई कुटेर बहादुरी सोचेका थिएँ। तर जब मैले प्रभु येशू ख्रीष्टलाई पाएँ, मैले ती सबै कुरालाई छोडेर,
Amen. Hallelujah.
ती सबै कुरालाई त्यागेर जब म परमेश्वरको बाटोमा हिँड्न लागेँ, ती पिउने साथीहरूले मलाई के भन्यो भने, भयो भयो भयो, ढसक नपार भन्थे मलाई। कति नखालास् र तैँले, एक दिन नखालास्, 2 दिन नखालास्, तेस्रो दिनमा खान्छस् खान्छस् भन्थे मलाई। कति साथीले आज पनि मलाई पत्याउँदैनन् रक्सी छोड्यो भने, किन मैले त्यति धेरै पिउँथेँ। तपाईँ र मैले प्रभु येशू ख्रीष्टलाई विश्वास गऱ्यौँ भने हाम्रो जीवनमा यति आशिष हुन्छ, यति आशिष हुन्छ। त्यो आशिष तपाईँले कहिल्यै पनि बाँडेर बाँडिसक्नुहुन्न। बाँडेको बाँटै बाँटेको बाँटै बाँटेको भोगिरहन्छ।
Amen. Hallelujah.
यहाँ पनि जालहारीहरूले जाल हानेर थाकेको बेलामा, निराश भएको बेलामा, केही आशा नभएको बेलामा जब येशू ख्रीष्टले वचन बोल्नुहुन्छ, त्यो वचनबाट जालहरू भरिन्छन्। आज हामीले यस ठाउँमा बोलेको वचन, आज हामीले यस ठाउँमा परमेश्वरले दिनुभएको वचनले यो गाउँलाई त्यो आशिषले भर्नेछ, यो गाउँलाई त्यो आनन्दले भर्नेछ, जुन आनन्द र शान्ति आज यो गाउँले खोज्दैछ। त्यही भएर यहाँनिर लेख्न खोजेको र यहाँनिर भन्न खोजेको चाहिँ यो कि यति साह्रो माछा पर्यो रे, त्यो चाहिँ डुब्न लाग्यो रे। हेर्नुहोस् त, डुब्न लाग्यो रे। कल्पना गर्नुहोस् तपाईँ र मेरो जीवनमा परमेश्वरले कस्तो किसिमको कुरा राखिदिनु भएको छ। त्यही त म कुराको यहाँ अन्त यसरी गर्छु।
परमेश्वरले मलाई प्रेम गर्नुभयो, तर परमेश्वरले मलाई होइन, परमेश्वरले हामीलाई प्रेम गर्नुभयो।
आमेन, हालेलुया।
परमेश्वरले हामीलाई प्रेम गर्नुभयो भने हामी एक आपसमा साथीभाइ हौँ, एक आपसमा भाइबन्धु हौँ। हामीमा परमेश्वरले कोही जात, कोही धर्म, कोही ठुलो, कोही सानो, कोही पढेको नपढेको परमेश्वरले छुट्याउनु भएन। यो केवल हामी आफैले मात्रै छुट्याएको मात्रै हो। त्यसले गर्दा मैले यसरी अन्त गर्छु कि बाइबलमा लेखेको छ, हे सबै बोझले दबिएका हो, म कहाँ आऊ, म तिमीलाई विश्राम दिन्छु। हे थाकेका हो, म कहाँ आऊ, मेरो जुगा तिमीले बोक, किनभने म दयालु हृदयको छु, म दयालु हृदयको छु। मलाई जसरी आज मेरो पूजाआजाबाट मैले विभिन्न किसिमको तन्त्र मन्त्रबाट, विभिन्न किसिमको झारफुकबाट मैले जसरी उद्धार मुक्ति पाएँ, मैले छुटकारा पाएँ, त्यो बोझ मैले यीशु ख्रीष्टमा राखेँ। यीशु ख्रीष्टले मलाई त्यो बोझबाट मुक्त गरिदिनु भयो। त्यही मुक्त मात्र होइन, उहाँले चाहिँ अनन्त जीवन दिनुभयो। आमेन।
आमेन।
यो अनन्त जीवन यो ठाउँले पाओस् भन्ने हेतुले मैले र हामीले यतिजना मिलेर छोटो समय गाउँमा घुम्यौँ। हामीले छोटो परमेश्वरको वचन तपाईँहरूको बिचमा सेयर गरेका छौँ। कृपया तपाईँहरूलाई केही जिज्ञासा छ, तपाईँहरूको मनमा केही कुरा छ भने तपाईँले राख्न सक्नुहुन्छ र म मेरो वचनलाई यहाँ अन्त गर्छु र केही दुई चार कुरा भनेर अन्त गरिदिन म पास्टर जोसेफ भाइलाई अनुरोध गर्छु। बाबुलाई केही कुरा राखेर उहाँले अन्त गरिदिनुहुन्छ। सबैलाई जय मसिह।
जय मसीह। धन्यवाद।
धन्यवाद छ आदरणीय हाम्रो दानियल अङ्कललाई।
त्यतै जानु, त्यतै जानु,
अनि
त्यतै उभिने कि हो त्यो।
औ त्यो सामने।
हामी यस ठाउँमा किन आएको होला, उहाँहरू यति टाढोबाट किन आएको होला भनेर तपाईँहरूलाई।